मुखमा पट्टी लगाएर तपाईँ चुप लगाएर घर बस्नुहोस् भन्नुहोस्। अहिले रासोपाका जति नेताहरूले चाहिँ जे गरिरहेको छ राम्रो गरिरहेको छ भन्नुहोस्, म बोल्दै बोल्दैन। के कसैलाई पनि केही चाहिँदैन। हामी चाहिँ हाम्रो अधिकारको लागि आवाजै उठाउन पर्दैन। जे छ नेपालमा धार्मिक रूपमा जुन द्वन्द्व भइरहेको छ त्यो पनि हुन दिनुहोस् भन्नुहोस्। डोजर जति चलाएको छ यहाँको 80 लाख सुकुम्बासीलाई पनि हटाइदिनुहोस्। यहाँका भएका विद्यार्थीहरूलाई फ्री भिसा फ्री टिकट दिनुहोस्, सबलाई देशबाट बाहिर पठाइदिनुहोस्। त्यही पुराना अब फुलेका सेता अनुहार बाहेक कोही देखिँदैनन्। गाउँमा दसैँ तिहारमा जानुहोस्, त्यहाँ आमा बुवा बाहेक अरू कोही पनि भेटिँदैन, न साथीभाइ भेटिन्छ न त्यहाँ युवा शक्ति भेटिन्छ, कोही पनि देखिँदैन। अनि अहिले आएर म चाहिँ फ्री भिसा फ्री टिकट दिन्छु तिमीहरूलाई भन्दा विदेश प्लान गर्दिनँ, अनि म चाहिँ ठिक भयो भन्दा हात उठाइदिउँ।
यो ROAR भनेको के हो भन्नुहोस्?
यो ROAR भनेको फर्स्टमा चाहिँ हामीलाई राइट हो, हाम्रो अधिकारको लागि हामी जुन सडकमा पहिला नि बोलेका थियौँ अहिले नै बोल्छौँ, हरेक नेपालभित्र बस्ने बसोबास गर्ने हरेक नागरिकको अधिकार। नेक्स्ट भनेको चाहिँ हाम्रो जवाबदेहिता, निगरानी र सुधार, रिफर्म, अनि त्यसपछि राइटको कुरालाई लगेर अहिले हामीले चारवटा खम्बा रेडी गरेका छौँ, जुन चाहिँ अहिले रोड भनेर हामीले यस्तो हुङ्कार, जसको आवाज चाहिँ पीडितहरूको आवाज हो र नेपाली आम गरिबहरूको आवाज हो र यो सुदूर कर्णालीको आवाज हो, हरेक सुकुम्बासीको आवाज हो र यहाँ चाहिँ सीमावर्ती क्षेत्रमा बसिरहेका, त्यहाँ बसोबास गरिरहेका हरेक युवाहरूको आवाज हो र त्यहाँ बसिरहेका हरेक आमा बुवाको आवाज हो।
यो बाध्यता चाहिँ कसरी आयो भन्नुहोस् त?
यो बाध्यता कसरी आयो? जबकि हामीले भदौ र 23 गते हामीले जुन परिवर्तन, सुशासन र विधिको शासन भनेर ल्याउने भनेर 35 वर्षको शासन फाल्यौँ, आज त्यही कुर्सीमा चाहिँ एउटा मुखुडा मात्रै चेन्ज भएर अथवा व्यक्ति मात्रै चेन्ज भयो जस्तो लाग्यो क्या। हामी चाहिँ बोलिराख्दाखेरि त्यतिखेर पनि प्रहरी दमन हुन्थ्यो, एमसिसीको विरुद्धमा बोलेकै थियौँ, त्यतिखेर पनि प्रहरी दमन भयो र अहिले त यो हामीले एटलिस्ट हामीले हाम्रो अधिकारको लागि र देशभित्र भएको यो चाहिँ नराम्रो भइरहेको छ भन्ने भरमै बोलेको भरमै पनि हामी फेरि पनि प्रहरी धरपकड हुन्छ अथवा कुनै आन्दोलन र एकीबद्धता भएकै भरमा पनि हाम्रो साथीहरू थुनिन्छ भनेपछि यो हामीले कहाँको शासन ल्यायौँ र कहाँको ल फर्म ल्याएर यहाँ राखिरहेछौँ?
होइन, यो सरकार त तपाईँले बनाउनु भएको होइन, किन विरोध गर्नु पर्यो फेरि?
यसलाई यो विरोध भन्नाले कसरी विरोध भनेर बुझ्नुहुन्छ क्या तपाईँहरू? मैले यदि सरकारले गलत गरिराख्दा छ भने प्रश्न गर्न नपाउने भनेर चाहिँ कुन कन्ट्रीमा चाहिँ त्यो राइट लेखाएको छ? प्रश्नै गर्न नपाउने जनताले मलाई चाहिँ यो आवश्यकता परे पनि भन्न नपाउने र यहाँका जनताहरूलाई चाहिँ दिन दुखी गरिबले चाहिँ मलाई यो आवश्यकता छ भनेर राज्यसँग भन्नै नपाउने, यो त अभिभावक हो नि त हाम्रो त।
होइन, सरकारले ठिक गरिराखेको छ भने किन क्वेसन गर्ने, किन विरोध गर्ने भन्नुहोस् त?
कसरी चाहिँ ठिक गर्यो भन्ने क्या, कसरी ठिक गर्यो भनेर भन्नु न, कसरी चाहिँ ठिक?
धेरै जनताले ठिक छ भनिराखेका छन्।
यो म भन्छु, म चाहिँ अन्धभक्त हुन सक्दिनँ, म कसैलाई त्यसरी ब्लाइन्डली ट्रस्ट गर्न सक्दिनँ, किनकि हामीले मेरो माइन्डमा चाहिँ जहाँ तिमीलाई भ्रष्टाचारको कतै देख्यौ भने, त्यहाँ कतै अन्याय परिरहेको छ देख्यौ भने, कतै महिला हिंसा देख्यौ भने तिमीले विरोध गर्नुपर्छ, तिमीले आवाज उठाउनुपर्छ भनेर मलाई सिकाएको छ। सो म कसैलाई त्यसरी अन्धभक्त भएर ट्रस्ट गर्न सक्दिनँ र उहाँलाई ताली बजाउन पनि सक्दिनँ।
तपाईँको यो अभियानले के गर्छ भन्नुहोस् त?
यो अभियानले अब चाहिँ सुकुम्बासीको, मेनली सुकुम्बासीको आवाजलाई अगाडि बढाउनेछ, महिलाको आवाजलाई अगाडि बढाउनेछ, सहकारी पीडितको आवाजलाई अगाडि बढाउनेछ, अनि यहाँ मिटर ब्याजीको आवाजलाई अगाडि बढाउनेछ, सुदूर र कर्णालीका ती आवाजहरूलाई चाहिँ फेरि पनि सदनमा ल्याउनेछ र यहाँ दलित साथीहरूको, युवाहरूको, दलित आमा बुवाहरूको र गरिब जुन विद्यार्थीले अहिले पनि त्यहाँ गएर स्कुल ड्रेस राम्रोसँग पाइरहेको छैन, एउटै स्कुल ड्रेसमा 6 क्लाससम्म पढिरहेको छ, 6 वर्ष बिताइरहेको छ, त्यो विद्यार्थीको आवाज लिएर अगाडि बढ्नेछ।
भनेपछि जति पनि आन्दोलन भइराखेका छन् ती आन्दोलनलाई क्याप्चर गर्ने तपाईँको यो कुरा होइन?
यसमा तपाईँले टोटल्ली नेगेटिभमा जानुभयो। क्याप्चर भन्ने कसरी बुझ्नुहुन्छ क्या? जस्तै कि यहाँ चाहिँ यो लघुवित्त पीडितको मणिराम गेवाली सरले नेतृत्व गरिरहेको आन्दोलन छ, उहाँको आन्दोलनमा हामीले एकीबद्धता जनाउने कि नजनाउने, यो प्रश्न होला नि त पहिला। म एउटा आम नागरिक र म एउटा छोरी मान्छे भएर चाहिँ मैले यहाँ चाहिँ गलत भइरहेको छ, लघुवित्तले जुन चरम शोषण गरिरहेको छ यसको विरुद्धमा बोल्नै नहुने हो कि त? मुखमा पट्टी लगाएर तपाईँ चुप लगाएर घर बस्नुहोस् भन्नुहोस्। अहिले रासोपाका जति नेताहरूले चाहिँ जे गरिरहेको छ राम्रो गरिरहेको छ भन्नुहोस्, म बोल्दै बोल्दैन। के कसैलाई पनि केही चाहिँदैन। हामी चाहिँ हाम्रो अधिकारको लागि आवाजै उठाउन पर्दैन। जे छ नेपालमा धार्मिक रूपमा जुन द्वन्द्व भइरहेको छ त्यो पनि हुन दिनुहोस् भन्नुहोस्। डोजर जति चलाएको छ यहाँको 80 लाख सुकुम्बासीलाई पनि हटाइदिनुहोस्। यहाँका भएका विद्यार्थीहरूलाई फ्री भिसा फ्री टिकट दिनुहोस्, सबलाई देशबाट बाहिर पठाइदिनुहोस्। त्यही पुराना अब फुलेका सेता अनुहार बाहेक कोही देखिँदैनन्। गाउँमा दसैँ तिहारमा जानुहोस्, त्यहाँ आमा बुवा बाहेक अरू कोही पनि भेटिँदैन, न साथीभाइ भेटिन्छ न त्यहाँ युवा शक्ति भेटिन्छ, कोही पनि देखिँदैन। अनि अहिले आएर म चाहिँ फ्री भिसा फ्री टिकट दिन्छु तिमीहरूलाई भन्दा विदेश प्लान गर्दिनँ, अनि म चाहिँ ठिक भयो भन्दा हात उठाइदिउँ।
यो आँखाबाट झरिरहेको आँसुको एउटा सिम्बोलिक एउटा पिक्चर बनाएर तपाईँहरू यहाँ एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो।
हजुर,
खास के हो यो आँखाबाट आँसु झर्दै गरेको, यो के हो खास?
यो आँखाबाट आँसु गर्दै गरेको यता साइडमा झन्डा पनि देख्नु भएको छ होला। यो नेपाललाई चाहिँ हामीले साइन गरेर बनाएको छ होल नेपाललाई, र अहिले नेपाल चारैतर्फबाट रोइरहेको छ। कतै सीमाको विषयमा द्वन्द्व भइरहेको छ, कतै सुकुम्बासीको विषयमा चाहिँ आवाज उठिरहेका छन्, कतै मिटर ब्याजीको नाममा, कतै लघुवित्तको नाममा, कतै दलितको नाममा, र हरेक युवा शक्ति अहिले आफ्नो आत्मदाह गर्ने प्रयासमा छ। तिनीहरू हर नेपाली नागरिकको आवाज बोलिरहेको छ र अहिले होल नेपाल चाहिँ यति यो रोदनतिर गइसक्यो कि मेरो नेपाल रोइरहेको छ। एज अ होलमा भन्नुपर्दा मेरो रूपमा नेपाल रोइरहेको छ। कृपया हामीलाई चाहिँ बोल्न दिनुहोस्, अब चाहिँ यो बोल्न दिनुहोस्। हामीले बोलेकै भरमा हामीलाई चाहिँ धरकपट नगर्नुहोस्, हामीलाई बोलेकै भरमा चाहिँ प्रहरी दमन नगर्नुहोस्, हामीलाई बोलेकै स्ट्याटस लेखेकै भरमा मेरो विरोधी अथवा मेरो कसैको झोले नभनिदिनुहोस्। हामीले त आवाज उठाउने बित्तिकै एमाले काङ्ग्रेस माओवादीको झोले भन्न थालेछन् होइन। हामी कसैको झोले पनि होइनौँ, कसैको व्यक्तिगत कुनै हामीलाई शिर राखेर हामी त्यसको पछाडि उभिएका पनि होइनौँ। यो स्वतन्त्र जतिजना सडकमा छन् त्यतिजना युवा शक्ति मिलेर अहिले एउटा यो मुभमेन्ट घोषणा गरेका छौँ, त्यो हो रोड मुभमेन्ट। यो जुन चाहिँ अधिकार, जवाबदेहिता, निगरानी र सुधारको पक्षमा लड्नेछ। र अहिले गरेको सरकारको टोटल्ली विरोध भन्दा नि उहाँले गलत गरिरहेको गलत काममा चाहिँ हामीले आवाज त्यहाँ चाहिँ तपाईँको यो भएन है, यो चाहिँ यो बाटो चाहिँ तपाईँहरूले बिराइराख्नु भएको छ, सजग हुनुहोस् भन्न खोजेको। र हामीले जुन परिवर्तनको लागि लडेको, जुन परिवर्तन गरेर हामीले विधि र सुशासनको लागि ल्याएका थियौँ, आज किन यो हुन सकेन यसको प्रश्न गरिरहेका छौँ। र सरकारको विरोध भनेर कुनै व्यक्तिको विरोध होइन, हामी टोटली सिस्टमको विरोध गरिरहेका छौँ। यति कुरा चाहिँ क्लियर हुनुहोस्।
त्यो आँखामा जुन आँसु झरिरहेको जुन लेख्नुभयो त्यो विभिन्न कलरको रङ्गाउनु भएको छ क्या, के त्यसको पनि अलग्गै?
हजुर, नेपाल आमा अहिले एकदमै रोइरहेको छ भनेर बुझ्नुहोस्। चारैतिरबाट द्वन्द्वै भइरहेको छ, कतै युवालाई भिडाइरहेको छ, जेनजी आन्दोलन युवा शक्तिहरूलाई भिडाइदियो कि मैले माथिल्लो जेनेरेसनलाई चाहिँ एक्सपेक्ट गर्न सक्दिनँ, अथवा तल्लो जेनेरेसनको अल्फा बिटालाई चाहिँ मैले मेरो उसमा चाहिँ ल्याउन सक्दिनँ भने युवा पुस्तालाई भिडाइदिएको छ। अर्को चाहिँ द्वन्द्वात्मक रूपमा लडाइदिएको छ। हामी यो चाहिँ हुन भएन, नेपाल अहिले एकदमै रोइरहेको छ, यसको लागि चाहिँ हामी आवाज उठाउनुपर्छ र साँच्चीकै देशलाई प्रेम गर्ने मान्छेहरू अन्धभक्त भएर कसैलाई समर्थन नगर्नुहोस् भन्न खोजेको मात्रै हो हामीले। न हामीले कसैको बालेनको विरोध, न हामी, किनकि त्यो दिन जेनजीको आन्दोलनको दिन सबैजना सडकमा थिए, होल नेपाल सडकमा थियो, यति बुझ्नुहोस्। त्यो शासनले हामीलाई चाहिँ एकदमै भरी भइसकेपछि त्यो प्रस्फुटन बाहिर भएको हो। त्यो दिनको आन्दोलनले चाहिँ हाम्रो स्वरूप चाहिँ नबिगारोस्। हामीले जुन शासन चाहिएको थियो, जुन युवाले नेपालमै बस्नलाई रोजगारी चाहिएको थियो, यसको विषयमा चाहिँ बोल्नुहोस् र रोस्टममा बसेर मेरो मातृआमालाई चाहिँ कसैले मिचेको अथवा मेरो मातृआमाको इज्जत लुटेको कुरा चाहिँ नगरिदिनुहोस् भनेर हामीले बोलिरहेको हो र यो डोनेट चाहिँ हामीले त्यसैलाई नै गरेको हो।
तपाईँले लुगा पनि कालै लाउनु भएको छ होइन, यो सबै के विरोधको सिम्बोलिक हो?
हजुर, एकदमै यो विरोधको नै सिम्बोल हो। सारीदेखि यो चोली अनि हाम्रो यो चाहिँ नेपाल आमा रोइराख्नु भएको छ र यहाँ मैले रोड भनेर जुन लेखेको छु यो चाहिँ हाम्रो मुभमेन्टको नाम हो।
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् त, ROAR रहेछ।
यो ROAR भनेको चाहिँ राइट भयो होइन, अनि त्यसपछि चाहिँ ओभर राइट भयो होइन, हाम्रो ए भनेको अकाउन्टेबिलिटी भयो, या अर्को चाहिँ आर भनेको चाहिँ रिफर्म, यस सर, सुधार।
ओ भनेको, ए भनेको, आर भनेको रिस्पोन्सिबिलिटी, रिफर्म। ए कहिलेसम्म चाहिँ यो आन्दोलन रहने अब?
अब यो आन्दोलन भन्दा नि मुभमेन्ट हो यो चाहिँ, जहाँ चाहिँ अब चाहिँ सरकारले यदि हाम्रो आवाज, कसैको पनि आवाज सुनेन, सहकारी पीडितको, लघुवित्त पीडितको, कुनै महिलामाथि हिंसा भइरहेको छ अथवा हाम्रो कैलालीको क्षेत्र र पूर्व सुदूर पूर्वका कुराहरू, सुदूरपश्चिमका कुराहरू, हिमालदेखि पहाडका कुराहरू कहीँ कतै पनि यदि राज्यले दमन गर्छ भने यसको रूपमा सशक्त आवाज उठाउने भनेर रिफर्म भएको हो मुभमेन्ट।
त्यो प्रश्नको उत्तर दिने र सल्युसन दिने ठाउँमा आज हाम्रो वर्गको साथीहरू, हाम्रो चाहिँ उमेरको साथीहरू आज सरकारमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, तर उहाँहरू त्यो राम्रोसँग रिप्रेजेन्ट नै गर्न सकिराख्नु भएको छैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब उहाँहरूमा भर परेर बसेर हुँदैन, किनभने देश एकदमै अशान्तितर्फ बढिरहेको छ र त्यस कारणले गर्दाखेरि युवा उमेर, युवा जोस भनेको प्रश्न गर्ने, सल्युसन्सहरू दिने होइन, एक्सनमा उत्रिने उमेर हो। त्यस कारणले गर्दाखेरि आज हामी यहाँनिर सबैजना आएका।
भनेपछि सरकारले केही पनि गरेन होइन अहिलेसम्म?
सरकारले गर्नुपर्ने, गर्न सक्ने प्रयास गरिरहेको छ,
के के गरेन भन्नुहोस् त?
अझै धेरै फ्रस्ट्रेसन दिइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, निर्वाचनपछि उहाँहरूले गर्नुभएको, निर्वाचनभन्दा अगाडि गरेको तपाईँहरूले भाषणको कुराहरू हेर्नुहोस् होइन, इन्टरभ्युजहरू हेर्नुहोस् र आफ्टर इलेक्सन गरेको डिसिजन्सहरू हजुरहरूले हेर्नुहोस्। फेसबुक मार्फत उहाँहरू कर हट्यो भनेर लेख्नुहुन्छ होइन, तर त्यो एउटा अर्को न्युजमा आउँछ कि त्यो आधिकारिक होइन भनेर चाहिँ। अब यो कसरी हामीले कसरी ट्रस्ट गर्ने? प्रधानमन्त्रीज्यूले चाहिँ यति संवेदनशील घटनाहरूमा चाहिँ फेसबुकमा आएर आफ्नो ओपिनियन दिनुहुन्छ होइन, प्रधानमन्त्री is not suppose to give his opinion only कि उहाँहरूले त एक्सनमा जानुपर्ने हो नि त होइन। अहिलेसम्म त सल्भ गर्नुपर्ने हो नि त। त्यो त उहाँको एउटा च्यालेन्ज पनि हो कि देशमा यस्तो खालको सङ्कट आउँदाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो विवेक प्रयोग गरेर, आफ्नो शक्ति प्रयोग गरेर, उहाँसँग त इनफ अफ रिसोर्सेस छ होला नि त होइन। Is the PM of this country. So त्यो रिसोर्सेसहरूलाई युटिलाइज गरेर अहिलेसम्म सल्युसन लिएर आउनुपर्ने हो कि उहाँ सामाजिक सञ्जालमा त्यही माथि मिड नाइटमा चाहिँ एकदमै भावुक किसिमको स्टेटस लेखेर बस्नुभएको छ। भावनाले मात्र त राज्य चल्दैन होला होइन। भावनाले त मान्छेहरूलाई एउटा चाहिँ जस्ट इमोसनल बनाउने, मान्छेहरूलाई चाहिँ ओहो बालेन्द्र शाहलाई चाहिँ एकदमै चिन्ता रहेछ भन्ने कुराहरू मात्रै राखेर त भएन नि त होइन। So he is suppose to give solution to this problem. So त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई अब प्रश्न गर्नु पर्यो। स्टेटस त धेरै लेखेको छौँ हामीले पनि, सामाजिक सञ्जालमा धेरै कुराहरू राखेको छौँ, तर त्यो सम्बन्धित ठाउँमा पुगिरहेको छैन होइन। हामी इमेल्सहरू पनि गरिरहेको छौँ प्रोफेसनल बनाऊ भनेर होइन, तर त्यो इमेल पनि।
तपाईँले इमेल गर्नुभयो सरकारलाई, के गर्नुभएको थियो भन्नुहोस् त?
हजुर, केही महिना अगाडि एउटा संस्थाको विषयमा, भर्खर भर्खर त्यो संस्थामा नयाँ नियुक्ति पनि भएको छ होइन, त्यसको विषयमा मैले केही महिना अगाडि एकदम प्रोफेसनल मेन्टेन गरौँ भनेर, किनकि हामी आफैले भोट गरेको सरकार हो होइन, हिजो भोट गरेर जिताएको छ, आजको भोलि नै कति प्रश्न गर्ने त भनेर चाहिँ राम्रोसँग एउटा प्रोफेसनल भएर चाहिँ उहाँहरूलाई हामीले इमेल गरेको थियौँ, यो संस्थाको विषयमा यो यो छ, किनकि म हिजोको दिनमा त्यो संस्थामा काम गरेको व्यक्ति थिएँ। तर आज उहाँहरूले चाहिँ जुन कुराहरू हिजो हामीले इमेल मार्फत उहाँलाई ध्यान आकर्षण गराउन खोजेको थियौँ, त्यही पात्रहरूलाई गएर नियुक्ति दिने, हिजो आफैले चाहिँ राजनीतिक नियुक्ति भयो भनेर जुन व्यक्तिहरूको नियुक्ति खारेज गर्नुभएको थियो, आज उहाँहरूले त्यही व्यक्तिहरूलाई गएर राख्नुभएको छ। एउटा बेसिक ब्याकग्राउन्ड चेक, एउटा बेसिक रिसर्च पनि उहाँहरूले गरिराख्नु भएको छैन। र हामीलाई चाहिँ के आशा थियो भन्दाखेरि, युथ भनेको के हो भन्दाखेरि अहिले हाम्रो उमेरमा के हुन्छ त, हामीसँग जोस हुन्छ, हामीसँग बोल्न सक्ने शक्ति हुन्छ, तर हामीसँग इनफ रिसोर्सेसहरू हुँदैन होइन। तर तपाईँ राज्यमा पुगिसके पछाडि, सरकारमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि तपाईँसँग त इनफ रिसोर्सेस हुन्छ नि त होइन। एउटा बेसिक रिसर्च गर्न सकिन्छ, कुनै पनि डिसिजन लिनुभन्दा अगाडि चाहिँ एउटा रिसर्च गरेर सबैजनालाई एक ठाउँमा ल्याउन सक्ने चाहिँ राज्यको एउटा भूमिका हुन्छ। तर चाहिँ कसैलाई काखा कसैलाई पाखा। हिजोको दिनमा आन्दोलन किन भयो भन्दाखेरि नेपोटिजमको कुराहरू, फेभरिजमको कुराहरू गरे। त आज तपाईँहरू हेर्नुहुन्छ भने अहिले सरकारमा बसेको व्यक्तिहरूको वरपर उहाँहरूको सचिवालयमा अहिले भएको जुन पब्लिक नियुक्तिहरू भइरहेको छ, उहाँहरूकै वरपरको व्यक्तिहरू बसिराख्नु भएको छ। यसको मतलब यो होइन कि सबै युवालाई नियुक्ति चाहियो भनेको। नियुक्ति भनेको नियुक्ति खान जाने भन्ने एउटा शब्द छ नि, त्यो नै गलत छ कि, किनभने नियुक्तिहरू भनेको चाहिँ त्यो राज्यलाई सपोर्ट गर्नको लागि जाने ठाउँ हो, उनीहरूलाई चाहिँ सपोर्ट गर्नको लागि त्यो नियुक्तिहरू खुलाइएको हुन्छ नि त। त्यसमा चाहिँ ओपन कल किन भइरहेको छैन? ओपन कल हुने बित्तिकै चाहिँ एउटा चाहिँ सबै ठाउँको मान्छेहरू आउन सक्नुहुन्थ्यो र सधैँ एउटै व्यक्तिहरूले त्यो संस्थामा राज गरेको जस्तो के कुरा लुकाउन खोजिरहेको छ सरकार, एउटै व्यक्तिहरूलाई नियुक्ति रिपिटमाथि रिपिट गर्ने होइन। सो अपर्च्युनिटिजहरू सबैजनाको लागि डिभाइडेड हुनु पर्यो, काठमाडौँ सेन्ट्रिक मात्र हुनु भएन होइन, काठमाडौँ मात्र नेपाल होइन। यो कुराहरू चाहिँ धेरै धेरै समस्याहरू चाहिँ हामीले निर्वाचन पछाडि देख्यौँ। हामीले धेरै ढङ्गबाट हामीले आफ्नो चिनेको साथीहरू सबैजना आज सरकारसँग नजिक हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ, उहाँ।